Presents Nepgasm Comedy. Clear छ।
सुरु गरौँ। यहाँ मध्ये रियलमा चिम्पान्जी को कोले देखाएको छ? नदेख्नेले मेरो भिडियो हेर्नुहोस्। हामी नेपालीको बानी अजिब अजिबको छ। भात खाने बित्तिकै निन्द्रा लाउने, एक प्याक खाएपछि अङ्ग्रेजी आउने, देशमा काम पाइएन विदेशतिर धाउने, विदेशमा दुःख पाइयो फर्केरै आउने, बाहुनलाई बाहुन बाहुनीलाई बाहुनी चाहिँ भन्न पाउने, अरूलाई केही भन्यो कि घरमै पुलिस आउने। हामी नेपालीहरूलाई आफ्नो घर परिवारमा भन्दा पनि छिमेकीको घर परिवारमा के चलिरहेछ भन्ने कुरोको बढी चासो हुन्छ। फलानाको छोरी के गर्दैछ, छोरा बुहारी के गर्दैछन्, अरूको जासुसी गर्दा गर्दा यतिकैमा आफ्नो छोरी चाहिँ पहिलो गइसकेको हुन्छ। दिनभरि आफ्नो घरमा के भएको थियो बुझ्न झ्याल खोलेर छिमेकीलाई सोध्नुपर्छ, पुरै कुरा अपडेट गराइन्छ। सिसिटिभीको पर्यायवाची शब्द नै छिमेकी हो। डिस्प्ले नभएर के भयो, अडियोमै पुरै कुरा क्लियर पारिदिन्छ। सिसिटिभीमा भन्दा बढी फिचर छ छिमेकीमा। पल्लो घरमा के पाकेको छ सुँगेर पत्ता लगाइन्छ। कोही कोहीले त अझै सुँगेर नुन लागेको छ कि छैन पनि थाहा पाइन्छन्। हामी नेपालीलाई छिमेकीको पीडा पीडै लाग्दैन, कन्टेन्ट हो। छिमेकी खुसी हुँदा हामी दुखी हुन्छौँ। छिमेकीको छोरोको प्रगति देखेर बाउले छोरालाई भनिरहेको हुन्छ, हेर फलानाको छोरो डाक्टर भयो। छोरो पेट दुख्यो भने होइन जचाउन जानु, तँ पनि राम्ररी पढाए भए डाक्टर हुन्थिस्। इन्जिनियरिङ कलेजमा लगेर भर्ना गरिदिनु तपाईँ नै होइन, लग्नु त तँलाई मेडिकल कलेजमा लग्या हो। कलेजवालाले तेरो सर्टिफिकेट पल्टाउँदै गीत गायो, हामीले पनि खानुपर्छ बिच बिचमा, लखा भनेर हाफ टाइममा मोमो लगाएर दिएको, पछि थाहा भयो पैसा मागेर रहेछ। त्यो पनि 80 लाख, सरकारले तोक्या भन्दा डबल। 80 लाख तिरेर तँलाई डाक्टर पढाउँदा तँ 6 वर्षमा डाक्टर हुन्थिस् हुन्थिनस्, सामा र ब्याज 2 वर्षमा म चाहिँ चैट। डाक्टर हुनु राम्रो कुरा हो, बिरामीको सेवा गर्नुपर्छ, तर साला आधा जिन्दगी पढाइमा खर्च गरेर नि बिहान 6 बजे उठ्नुपर्छ। आफू उठेन उता बिरामी सुत्छ। बिरामी र हस्पिटललाई टाइम दिँदा दिँदै घर परिवारको लागि त टाइम नै हुँदैन। त्यसमाथि नर्स र डाक्टरको बिहा भयो भने घरमा भेट्ने त पर कुरो, बाटोमा ट्रान्जिट पर्छ। ऊ उताबाट आइरा हुन्छ, ऊ यताबाट गइरा, ब्लुटुथ भइदा भए कनेक्ट हुन्थे, मान्छे परे मर्नु। अब छिमेकीको कुरा गरौँ। गाउँको र काठमाडौँको छिमेकी फरक फरक हुन्छन्। गाउँमा कचौरा लिएर तरकारी माग्न जाँदा दिन्छन्, यता तपाईँको कुरो एकछिनलाई दिन्न म खेलाउँछु भन्दा छोरी नै मागे जस्तो। उता गाउँमा जस्तो जाने बस्ने छिमेकीकोमा खाने त परको कुरा, छिमेकीकोमा के पाकेको छ जिब्रोले कहिले भेट्दैन, नाकले मात्रै हो। गाउँमा छिमेकीको सम्बन्ध भनेको इन्डिया र नेपालको जस्तो, यता पनि घर यता पनि घर, बिचमा सिमाना, जसले सक्छ उसले मिच्छ। सहरको छिमेकीको सम्बन्ध भनेको नेपालको र चाइनाको जस्तो, एक इन्च पनि छोड्दैनन्, यता पनि वाल, वालमाथि तार। छिमेकी हुनु फाइदाको कुरा हो, मलाई एकदम खुसी लाग्छ। आफ्नो घरमा वाइफाई छैन, छिमेकीकोले काम चलाउँछु। पत्रिका कहिले पनि किनेर पढ्दिनँ, सटर मुनिबाट निकालेर पढ्ने हो। सबै कुरा छिमेकीबाटै काम चलिरहेछ, यही सोचमा बिहा नगरौँ क्या हो भन्ठानेको लभ पर्यो। अब भर्खर भर्खर लभ पर्दा कस्तो हुन्छ, घाम लागे पुरै घमाइलो, अरूले एक झापड हान्दाखेरि पनि रमाइलो, हात काटेर उसकै नाम लेखिन्छ, बारीमा तोरी फुले पनि नजिक गएर नहेरेसम्म सनफ्लावर जस्तो देखिन्छ। धेरै लभ गर्ने मान्छेलाई सानोतिनो रोग त लाग्दैन भाइ, लागे त्यही एचआइभी हो। प्रेमले मान्छेलाई अन्धो बनाउँछ, कसैलाई पागल। अझ डेटिङ गरिरहेको बेलामा केटीको बाउले देख्यो भने लङ्गडो। मेरो छिमेकीमा वाइफाईको नाम पनि अजिब अजिबको छ क्या, सक्छस् भने चोरेर चला, चुनौती दिइरहेछ यार।
आफ्नै घरमा जोड। आम्ने सामने घर भएको छिमेकी छिमेकीको बिच लभ परेर ब्रेकअप भएको रहेछ। केटीको घरको वाइफाईको नाम मलाई किन छोडिस्, केटाको घरको वाइफाईको नाम भेटेर कुरा गरौँ। भोलिपल्ट नाम चेन्ज भएर केटीको घरको मलाई छोडेर जाने भए जाऊ, केटाको घरको मेरो दिल छ पोखरामा। अहिले दुईटा नयाँ नाम भएको वाइफाई आएको छ, सन्नी लियोन र जोनी सिन्स। यसो बुझ्दै जाँदाखेरि एउटा बोइज होस्टल अर्को गर्ल्स होस्टलको वाइफाई रहेछ। यसो सोचेँ यो दुइटाको मिलन गराइदियो भने पासवर्ड मिल्छ कि? Wifi name Sunny Leone, password Johnny Sins. मोबाइलमा मेसेज आयो, you will get the password after 9 months. अङ्ग्रेजी अलि खराब छ मेरो। अहिले म तनावमा छु। छिमेकी जतिले वाइफाईको पासवर्ड चोर्न नमिल्ने बनाए, सोसियल मिडिया चलाउन पाएको छैन। सोसियल हो भाइ। लभ परा जतिको बिहा भयो, टाइम पास भएको छैन। अनलाइन न्युज हाम्रो पात्रोले गर्दाखेरि पत्रिका ल्याउन छोडे, देशको खबर थाहा छैन। तनाव भयो। यसो सोचे हाम्रो पात्रोमा हेर्छु, किनभने यसमा सब छ, वाइफाईको पासवर्ड त भइहाल्छ। तर काम गरेन। छिमेकमा ज्योतिष थिए, त्यहाँ गएँ, अरूको भविष्य मिलाउनेले जाबो वाइफाईको पासवर्ड। गएँ नभन्दै मिल्यो, त्यही खुसीमा 500 रुपियाँ दिएर फर्केँ। एक महिनापछि त त्यो नाम भएको वाइफाई गायब भएर त्यसको ठाउँमा नयाँ नाम भएको वाइफाई आएछ। 500 लिएर फेरि आइछ। म बिहान 5 बजे उठ्छु प्रत्येक दिन, तिमीहरू जस्तो अल्छी चाहिँ होइन। तर मलाई अलार्म लाउनु पर्दैन, छिमेकीको प्रेसर कुकरको सिटीले उठाउँछ। सिटी नबजाए दिन छोरछोरी बजिरहेको हुन्छन्, छोरछोरी नबजाए दिन बाउआमा। मलाई सानोमा गर्दा पिसाब फेर्नुपर्छ भनेर सिकाएको, त्यसैले मेरो घरमा प्रेसर कुकर छैन। छिमेकीकोमा बज्न साथ म टोयलेटतिर कुद्छु। मेरो छिमेकी पनि थरी थरीका छन् क्या, कोही बैसमा विदेश गएर मस्त कमाउने, 40 कटेपछि नेपाल आएर रमाउने, कोही दिल बचपन भए पनि उमेर 55, कपाल फुल्यो भने कालो नहालेर खैरो कलर हाल्ने, तिमी जस्तै। यस्तो मान्छे कौसीमा पत्रिका पढेर बस्दाखेरि छिमेकीले टाउको मात्रै देखेर बाँदर भनेर झट्टिहाल्छ। बाटोमा हिँड्दाखेरि गाई गोरुले यहाँ हामीले खान पाएको छैन, त टाउकोमा पराल बोकेर हिँड्ने। अर्को छिमेकी छन्, 6 महिना नेपाल 6 महिना अस्ट्रेलिया बस्ने, खुसी लाग्छ कहिलेकाहीँ चक्लेट दिन्छन्। अस्ति त्यही छिमेकीले गर्दा म मापसेमा परेँ। मोमोभित्र मासु हुन्छ भन्ने थाहा थियो, चक्लेटभित्र विस्की, OMG। अर्को एउटा अल्छी छिमेकी छ, जिम जान्छ फिटनेसको लागि एक तला माथि, त्यो पनि लिफ्ट चढेर। जिम गएको पहिलो दिनै काण्ड गरेछ, बोइज कट कपाल काटेको केटीको छातीमा समातेर हप्तैभरि चेस्टको मात्रै हान्नुहुन्छ है क्या हो। कन्टेन्ट सक्यो, दसैँ बाँकी छ, खसी नपाए बोका खानु, बोका पनि नभए सभामुखमा जानु। आदरणीय सम्पूर्ण दर्शकहरू, तपाईँहरू सबैजनालाई नेपग्याजम टिमको तर्फबाट दसैँको विशेष शुभकामना दिन चाहन्छु।